ल भयो।
नमस्कार, म यति बेला देउघाट मन्दिरमा आएको छु। काठमाडौँ जाँदै गर्दा देउघाट पसौँ न भनेर र फर्स्ट टाइम पनि आएको हो, देखेको थिएन। र यहाँ धेरै पूजापाठ लगायतको जलाउने ठाउँ पनि हो। धेरै सुनेको हो मैले, धेरै प्रख्यात, तर आउन पाएको थिएन। आज समयले जुराएको छ र केही कुराहरू उहाँ गुरुसँग म केही सोध्छु। गुरु नमस्कार, आरामै हुनुहुन्छ?
नमस्कार। ठिक छ भाइ,
यो बारेमा मलाई थोरै हजुरको तर्फबाट मलाई जानकारी लिन मन लाग्यो, यसो बुझाइदिनु न, दर्शकले पनि बुझ्छन्, मैले पनि बुझ्छु, भन्नु न।
ठिक छ। के छ शङ्का अथवा के जान्न जिज्ञासा भए प्रश्न गरे उत्तर पाइन्छ।
यो जुन देउघाटको देउघाट बाहिर देउघाटमा होइन, बाहिरबाट मैले धेरै सुने, तर शिक्षा यहाँ पढाउनु पनि होइन, अनि लगायतको यो आश्रमहरू पनि छ होला होइन, आश्रम अनि जलाउनेदेखि अनि यहाँ चाहिँ अरू के के हुने यो खास पूजापाठ त अब हुने नै भयो।
देवघाटको।
अनि नदीको बारेमा केही कुराहरू भनिदिनु होला, कतिवटा नदी जोडिएको छ, अब हजुरले चाहिँ यसो भनिदिनु न।
ठिक छ। अब प्रश्न धेरै छन्, अब ती प्रश्न धेरैका उत्तर अब त्यति सबै दिन थाले त समय पनि लामो लाग्छ।
हजुर, हो, मलाई चाहिँ मेन कुरो कस्तो दिनुभयो भने होइन, यो विशेष खास के काम हुन्छ यो, के हो नि यो यहाँ चाहिँ होइन, त्यो भन्नुभयो भने दर्शकले पनि ए यस्तो रहेछ, यो ठाउँमा पनि त्यो जान पर्ने रहेछ भन्नु होस् न।
ठिक छ, म दिन्छु। ठिक छ, ठिक छ। सबभन्दा देवघाट भनेको सर्वप्रथम आफैमा यस्तो छ, त्यही शब्दले नै सबैलाई अर्थबोध गराउने खालको छ।
हजुर,
देवघाट भन्दा बित्तिकै देवताहरू जहाँ भ्रमण गर्छन् त्यसलाई देवघाट भनिन्छ।
देवा,
अनि देवताहरू जहाँ स्नान गर्छन् त्यसलाई देवघाट भनिन्छ। अनि फेरि जहाँ बसेर आत्मसम्बन्धी चर्चा परिचर्चा अथवा आफूलाई लागेका शङ्काहरू जहाँ गएर बसेर आफूहरूले जमघट भएर सोध्ने प्रश्नोत्तर गर्छन् त्यो ठाउँलाई पनि देवघाट भनिन्छ।
हजुर
त्यस्तो पवित्र भूमि हो। यो सृष्टिको सुरुवातदेखि नै देवघाट बनेको हो, कसैले बनाएको होइन। जब सृष्टि प्रारम्भ हुन्छ त्यति बेलादेखि नै गण्डकी सभ्यता भनेको सबभन्दा प्राचीन सभ्यता भनिन्छ।
हजुर
अहिलेका वैज्ञानिकहरूले पनि जीवको उत्पत्ति गण्डकीबाट भएको भनेर स्वीकार गरिरहेका छन् अनि हाम्रो दर्शनले त स्वीकार गरेकै छ।
हजुर।
अनि त्यस्तो गण्डकीको उद्गम मुक्तिनाथ दामोदर कुण्डबाट हुँदै बगेर आएकी यहाँ देवघाटसम्म र त्रिशुली गोसाईकुण्ड रसुवा जिल्लाबाट भगवान शङ्करको त्रिशूल प्रहारबाट उत्पत्ति भएकी त्रिशुली नदीको पनि सङ्गम, यो दुईटा नदीको सङ्गम क्षेत्र भएको कारणले पनि यो विशेष गरेर हरिहर क्षेत्र भनेर यहाँ चिनिएको छ।
खास यो नदी कतिवटा मिसिएको छ यहाँ मेन?
नदी नौवटा नदी मिसिएको भन्ने त्यो नवनदीको सङ्गम भनिन्छ।
हजुर,
यता त्रिशुलीमा सप्तगण्डकी भनेर पनि भनिन्छ, सातवटा नदी र गण्डकीमा दुईटा नदी भनेर भनिन्छ।
त्रिशुलीमा,
नदी त धेरै मिसिएको
त्रिशुली गण्डकी
धेरै छन्। त्यसरी त सेती मादी गरेर त्यसरी सातवटा नदीहरू छन्। अब तिनी तर नदी धेरै मिसिएका छन्, विशेष गरेर सप्तगण्डकी भनेर त्यसरी चिनिन्छ।
सातवटा नदी। हजुर,
भने नवनदीको सङ्गम नारायणी बनेको दुईटाको सङ्गम क्षेत्र। अब अहिले यो दुईटा सङ्गम नहुन्जेल एउटालाई त्रिशुली एउटालाई गण्डकी भनिन्छ भने अब सङ्गम भइसकेपछि तिनको त्रिशुली र गण्डकी नाम मिलन भएर नारायणी रहन्छ। एउटै एकात्मक एउटा अद्वैतको प्रतीक पनि भनिन्छ जस नदीलाई।
नारायणी, हजुर हजुर
त्यसरी यहाँ सङ्गम भएको छ। र यहाँ अहिले यो विशेष पुण्यभूमि भएको कारणले यहाँ पहिले गलेश्वर बाबा बस्नुभयो, अहिले तत्कालको स्थितिमा हेर्दा त्योभन्दा पहिला त्रेतायुगमा महर्षि वशिष्ठ बसेर तपस्या गर्नुभयो।
हजुर।
सीताजीको समाहित भएको पृथ्वीमा समाहित भएको ठाउँ पनि सीता गुफा भनेर छ, वशिष्ठ गुफा सीता गुफा छन्। त्यसपछि ठुला ठुला सिद्ध
सीता बसेको गुफा भन्नुभयो होइन?
सीता पृथ्वीमा समाहित भएको अर्थात् अलप भएको ठाउँ त्यो पनि छ यहाँ।
ए हजुर, शिवजी,
अनि शिवजी त गोसाईकुण्डमा शयन गर्नुभएको भन्ने छ पुराणको आधारमा।
हजुर,
र अहिले त्यहाँ जाँदा पनि छाया स्वरूपमा देखिन्छ त्यस्तो, त्यो कुण्डमा त्यस्तो छाया देखिन्छ।
अहिले पनि देखिन्छ? मलाई हेर्न मन लाग्यो यो एकदम
त्यो यहाँ होइन, गोसाईकुण्ड जानुपर्छ।
गोसाइकुण्डमा। ओ my God.
अनि त्यसरी अलौकिक दिव्य स्थानहरू छन्। त्यसमध्येमा अनि फेरि यहाँ महापुरुषहरू आएर तपस्या गर्नुभयो, गलेश्वर बाबा आउनुभयो, त्यसपछि स्वामी परमानन्द सरस्वतीजी महाराज आउनुभयो। अनि यो देवघाटलाई विश्व सामु चिनाउनुपर्छ। यस्ता तीर्थ हामीहरूले बाहिर गएर इन्डियातिर गयौँ भने तीर्थ मान्छौँ, यहाँ नेपालमा तीर्थ मान्ने चलन छैन, हामीले आफ्नै तीर्थलाई तीर्थ मान्नुपर्छ भनेर स्वामी परमानन्द सरस्वतीजी महाराज जो यो आश्रमको संस्थापक पनि हुनुहुन्छ, हरिहर सन्यास आश्रमको, उहाँले बार बार भन्ने गर्नुहुन्थ्यो। अनि सबै विश्वका हिन्दू जति छन् सबै यहाँ आउने एउटा वातावरण बनाउनुपर्छ। यो विश्वको एउटा उद्गम भूमि हो, धर्मको उद्गम भूमि, विशेष तीर्थ हो यो आदि प्रयाग हरिहर क्षेत्र भनेर बताइएको छ। यो क्षेत्रमा अहिले स्वामीजीहरूकै भनौँ न ब्रह्मलीन गुरु महाराज स्वामी परमानन्द सरस्वतीजी महाराजको प्रयासमा देवघाटमा धेरै विकास गर्नुपर्छ भनेर विद्यालयहरू चलेका छन्। कक्षा 6 देखि आचार्य तहसम्म कक्षा चल्छन्। जस्तो परमानन्द संस्कृत गुरुकुल विद्यापीठ चलेको छ, कक्षा 6 देखि आचार्य तहसम्म चल्छ। त्यहाँ करिब 300
भनेको कति कति क्लाससम्म छ यहाँ अहिले?
आचार्य भनेको मास्टर डिग्रीसम्म कक्षा 6 देखि मास्टर डिग्रीसम्म चल्छ।
मास्टर डिग्री आज हामीले क्लास भन्छौँ। ए हजुर, यो के मन्दिर हो यो?
अनि करिब 300 हरिहर मन्दिर। त्यही भएर यहाँ त्यो हरिहर क्षेत्र भएको कारणले मन्दिर पनि हरिहर मन्दिर बनाउने भनेर यो क्षेत्रकै हिसाबले त्यो हरिहर मन्दिर पनि इतिहाससित जोडिएर हरिहर मन्दिर बनेको छ।
हरिहर मन्दिर। खास विशेष गरी यो ठाउँमा कतिवटा मन्दिर छ, कुन कुन छ?
मन्दिर त धेरै छन्, विशेष गरेर देवघाटमा हरिहर क्षेत्र र हरिहर मन्दिर यो भयो, र उता सिद्धेश्वर शिवालय छ, अनि शिवालय मन्दिर छ, अर्को ज्योतिर्लिङ्गेश्वर मन्दिर छ, अनि माथि पुरानो चक्रवर्ती मन्दिर छ, देवघाटको पुरानो मन्दिर हो, मणिमुकुन्द सिंह राजाले स्थापना गरेको भन्ने चलन छ,
हजुर, शिवालय मन्दिर। राजाले।
त्यो छ। अनि अर्को विद्धेश्वर शिवालय छ। तिनवटा आश्रम पनि विशेष छन् र तिनवटा विद्यालय छन्। अरू सानातिना मन्दिर मठ मन्दिरहरू त धेरै छन्, सबै कति भनेर सकिने पनि भएन, सबै गणना गर्नुपर्छ होइन।
होइन, ठिक छ अब।
अरू जस्तो अरू पनि विशेष गरेर वारिपारि तिन क्षेत्र छ, चितवन क्षेत्र पनि देवघाट छ, विशेष गरेर यो सङ्गम क्षेत्र देवघाट गाउँपालिका नै भयो, अनि उता गैँडाकोटतिर पनि देवघाट भनेर चिनिन्छ।
हजुर, देवघाट।
यसरी धेरै क्षेत्र फैलिएको छ यो। अहिले साधु सन्तहरू बस्ने, विद्यालय चलाउने, प्रवचन नित्य प्रवचन चलाउने, नित्य भगवान्का पूजाहरू हुन्छन्, गोसेवा अतिथि सेवाहरू हुन्छन्। अब घाट त अब घाट भन्ने चिनिएको कारणले ठाउँ ठाउँबाट आएर अन्तिम संस्कार पनि गर्ने चलन हुन्छ। यो अन्तिमको एउटा विश्रान्ति स्थान पनि भयो, यसरी परिचित छ, एउटा विश्व सामु नै परिचित हुन पुगेको छ देवघाट। ल।
र विशेष गरी त अब कुरा गर्दाखेरि त अब लम्बिन्छ होइन, धेरै कुराहरू छ, सकिन्न होइन। जे भए पनि थोरै कुराहरू उहाँसँग पनि बुझियो सुनियो पनि। र नेक्स्ट टाइम फेरि हामी आउँदाखेरि अब म विभिन्न यो ठाउँमा पुरै भिजिट गराउँछु। तपाईँहरूले एकपटक चाहिँ यो भिडियो कस्तो लाग्छ कमेन्ट गरिदिनु होला भन्दै हस् त नमस्कार।